अनि आन्टी हामी
अनि घन्टी त हल्लाउँदै हिँड्नु पर्दैन त, बजाउँदा त तपाईँहरू त होइन, घन्टी बजाउनै परेन तपाईँहरूको रहेछ त बिल्ला, अनि त्यसोबाट थाहा भइरहेछ नि, किन बजाउनु?
र पनि यसो
सुनमा सुगन्ध थपिदिएको नि।
नेताहरूलाई अब भोट दिएर पनि के गर्नु, बिना बित्थाको यो काम छैन। अब कुनै नेतालाई पनि दिने काम छैन।
अनि भोटै नरहेपछि चाहिँ अनि कसले देश कसरी हुन्छ त?
कसैले पनि देश बनाउँदैन, अब सबै ख्याक भइसकेका छन्।
हामीले परिवर्तन चाहेको छौँ, देशले पनि चाहेको छ नि। फेरि भोलि गएर चोकटामा बिक्ने होइन।
रिसाएको होइन, अब भोग्दा भोग्दा त कति साल भयो, 46 सालदेखिको भोगेको, अहिले 82 साल भइसक्यो।
वाक्क भइसक्यो।
पीडा चाहिँ पोख्नु
अनि कसले चाहिँ गर्छ भन्नु, यिनीहरू पनि
त्यही भएर त अब परिवर्तन हुनु पर्यो भनेको त त्यही भएर।
मौका त दिनु पर्यो।
मौका त सबैलाई दिइसकेको छ।
अलि बलियो दल बनाउनु पर्यो क्या, त्यही भएर
हुन्छ। अब भोट चुनाव आओस् न, अब भोट होइन, भोट दिने दिनमा अब जसले दिन्छ त्यसलाई दिएको।
यस्तो आन्टी, यहाँ आएको सबैजना नेता होइनन्, सबैजना तपाईँ हामी जस्तै हौँ। अब हामी चाहिँ किन आयौँ त भन्दाखेरि घन्टीले जिते पनि एमाले जिते पनि हामी त सबै एउटै हौँ।
एमाले जिते पनि झुमाले जिते पनि जम्मैले उयो हो।
हाम्रो आक्रोश मात्रै हामीसँग
त्यो भएकोले यो होइन, उहाँको एकदम जायज हो, जायज कुरा हो। किनभने तपाईँको 2046 सालदेखि आजको दिनसम्म केही भएको छैन, माहौल यस्तो छ। जवान हुनुहुन्थ्यो, अहिले कपाल खुलिसक्यो।
नजिकमा वार्ड कार्यालय त्यहाँनिर छ, धुलो उड्छ।
अनि अब आन्टी आफै
विकास हुन्छ, यसपालि घन्टीमै छ माहौल त होइन, माहौल अब घन्टीमै छ होइन,
हो त्यसो गरौँ न त। सबैतिर ध्यान पर्यो।
त्यही त भनेको त।
अब यसो
एकचोटि दिउँ न, अनि गरेन छ भने त
हाम्रो चाहिँ अघिल्लोचोटि पनि दिएको, अब झन् अघिल्लोचोटि त फर्स्ट टाइम भनेर सबै एक धुर लाग्यो।
एउटा काठमाडौँमा परिवर्तन आएन केही न केही हेर्नु पर्यो नि त, बालेनले गरेनन्,
काठमाडौँमा गर्ने मान्छेलाई नि कुनैलाई पनि गर्न दिँदैन नि, घुसियाले।
दिँदैन नि त,
हो, यिनीहरूलाई चाहिँ लखेट्नु पर्यो नि त।
त्यही त, घुसियाले दिँदैनन् क्या, कुनैलाई पनि विकास गर्न देशमा दिँदैनन्। अब यसपालि चाहिँ अब सबै माहौल त्यही छ।
हामीले जुन कल्पना गरेको भन्दा पनि धेरै, हामीले सोचेको भन्दा धेरै नै जनताको माया पाइरहेका छौँ।
सामन्तीकै चमत्कार छ, सामन्ती चाहिँ मासियोस्, आफ्नो खुसी नहोस्।
परिवर्तन हाम्रो जीवनकालमा हुनु पर्यो,
हाम्रो जीवनकालमा हुनु पर्यो, हामीले बाँच्न पाउनु पर्यो।
विशेष गरी झापा क्षेत्र नम्बर 5 को चुनावी घर दैलो अभियान आजबाट प्रारम्भ भएको छ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ रोहन कार्की। नमस्ते हजुर।
नमस्ते।
के छ आज पहिलो दिनको घर दैलो? तपाईँहरूले सुरुवातै सुकुम्बासी बस्ती अथवा अलि ग्रामीण क्षेत्रबाट थाल्नु भएको थियो, आज अहिले फेरि कमल गाउँपालिकामा हुनुहुन्छ, के छ प्रतिक्रिया सर?
एकदमै अब बिहानदेखि तपाईँ पनि हामीसँगै हुनुहुन्छ, विभिन्न चाहिँ अन्य सञ्चारकर्मी साथीहरूले पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र हामी अत्यन्त उत्साहित छौँ। बिहानदेखि नै हामीले चाहिँ बिहानको हाम्रो घर दैलो कार्यक्रम हाम्रो दमकको चाहिँ उराउ बस्ती चिया बगान एरियामा थियो भने अहिले हामी पाडाजुङ एरियामा हामीले गऱ्यौँ। दुवैतर्फ हामीले गर्दाखेरि चाहिँ जनताहरूको चाहिँ उत्साह, जनताहरूले चाहिँ घन्टीमा फागुन 21 गते भोट हाल्नको लागि अत्यन्त चाहिँ आतुर देखिनुहुन्छ। सबैतिर माहौल छ, बच्चा अनि बुढाबुढी अनि त्यस पछाडि सबै क्षेत्रका साथीहरू होइन, सबै क्षेत्रका अनि आमा बुवादेखि लिएर सबैजनाले चाहिँ अत्यन्त रूपमा चाहिँ घन्टीलाई माया गर्नुभएको छ।
मेरो खिनमाया कार्की।
ए, अलि आक्रोशै व्यक्त गर्नुभयो जस्तो छ।
होइन, अहिलेको अब यो जमानै त्यस्तै छ होइन, अब जमाना अनुसारको कुरो त गर्नु पर्यो नि। विकास कुनैले गर्ने होइन, जुनै पार्टी आए पनि अब नयाँ पनि उस्तै होला, उही ड्याङकै मुला हुन् सबै सबै उही ड्याङका मुला हुन् र पनि आशा चाहिँ गरौँ।
है, नमस्कार। नमस्कार।
मेरो ध्रुव खत्री हो।
अब फेरि चुनाव नजिकियो, के छ हल्ला खल्ला यता?
अब हामीले बुझे अनुसार हिँडे अनुसार चाहिँ सबै घन्टी नै भन्छन्।
हजुर।
त्यो चाहिँ अब कहाँसम्म सत्य असत्य भनेर हामीले जान्न सकिँदैन, त्यतिखेर थाहा हुन्छ होइन।
हजुर।
अब अहिले चाहिँ घन्टीलाई हेर्नु भन्ने विचार छ।
त्यस्तो छ है।
हजुर, माहौल चाहिँ।
म यतापट्टि सरसँग थोरै कुराकानी गरेँ है त। नमस्ते हजुर। शुभ नाम सर?
डम्बर धिताल।
ए, घर चाहिँ कहाँ सरको?
घर यहीँ हो।
ए, कमल गाउँपालिका। के छ यतातिर घन्टी, सूर्य, रुख, तारा अथवा माटो अनेक छ यहाँ त
होइन? यस्तो युवा पुस्तामा अब चेन्ज आउनुपर्छ भन्ने हो। यहाँ त जस्तो युवाहरू जति सबै घन्टी नै हो।
हजुर।
सबै घन्टीमय गाउँ नै पुरै घन्टीमय भएको छ। अब युवाले आफ्ना बाबुआमालाई सम्झाइ बुझाइ गरेर घन्टी चाहिँ एकचोटि परिवर्तन चाहनुपर्छ भनेर, परिवर्तन खोज्नुपर्छ भनेर हाम्रो पनि पुरै घन्टीकै लागि समर्थन।
त्यस्तो छ युवाहरूमा?
युवाहरूमा त्यस्तै छ। जस्तो युवाहरूलाई वैदेशिक रोजगारमा जान अलिक कम गर्नु पर्यो, उद्योग कारखानाहरू खोल्नु पर्यो होइन।
हो
जस्तो हामी परिवर्तन चाहन्छौँ, हामी जिताउँछौँ, तर त्यो परिवर्तन आउनु पर्यो।
हजुर। सहरी क्षेत्र नगरपालिका अथवा यस्तो हाइवे क्षेत्रमा त धेरै सकारात्मक प्रतिक्रिया पाइएको छ घन्टीप्रति होइन। अलिकति सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, चिया बगान जुन आज पुग्नुभयो लगायत अरू ठाउँहरूमा पनि जुन किसिमको अपेक्षाकृत पाइयो, के पाउनुभयो धेरैले?
एकदमै हामीले आज सहरमा भन्दा पनि हामीले यो दमकको पनि सहरी भेगभन्दा पनि दमकको पनि अलिकति ग्रामीण बस्ती, अझ तपाईँले भन्नु पर्दाखेरि चिया बगान एरिया, अलिक सुकुम्बासी बस्ती एरियामा हामीले चाहिँ गरेका थियौँ। त्यो एरियामा चाहिँ अत्यन्त रूपमा चाहिँ जनताको उत्साह होइन, जनताले चाहिँ अब स्वयं अब हाम्रो वरिष्ठ नेता बालेन यसको यहाँको उम्मेदवार हुँदै गर्दाखेरि उहाँहरू चाहिँ एकदमै उत्साहित देखेको छु र हामी पनि उत्साहित छौँ।
हजुर
र उत्साहित हुँदै गर्दाखेरि हामीले फेरि जनतालाई धेरै अब कतिपय अवस्थामा भ्रमहरू छरिएका छन्, ती भ्रमहरूलाई चिर्नु पनि पर्नेछ। त्यस कारणले गर्दाखेरि हामी नेतृत्ववर्ग सचेत छौँ र सचेत ढङ्गले जनतालाई हाम्रा कुराहरू बुझाउनलाई हामीले चाहिँ प्रयत्न गरिरहेछौँ, बुझाइरहेछौँ र धेरै कुरा त फेरि जनताले आफै पनि बुझ्नु भएको छ।
हो।
सकारात्मक माहौल देखिरहेको छु।
यो 2079 सालको वैशाखमा भएको निर्वाचन, स्थानीय तहको निर्वाचन अगाडि घर दैलोमा हिँड्दै गर्दाखेरि जसरी एउटा स्वतन्त्र व्यक्तिको तर्फबाट मेयर बालेन्द्र शाहले जुन पर्चा बाँड्नुहुन्थ्यो, त्यहाँ जुन किसिमका कार्यक्रमहरू थिए, 3.5-4 वर्षमा महानगरपालिकामा त्यही कार्यान्वयन गर्दाखेरि जसरी वाहवाही र एउटा सफल महानगरपालिका देखाउनु भयो, अब यो क्षेत्रको लागि चाहिँ त्यस्ता घोषणापत्रहरू, बाचापत्रहरू त तयार गर्दै हुनुहुन्छ होला।
हो, पक्कै पनि। अब तपाईँले त्यति बेला पनि हामी मेयरको चाहिँ क्यान्डिडेट हुँदै गर्दाखेरि तपाईँ हामी सँगै थियौँ त्यति बेला पनि क्याम्पेनमा होइन।
हजुर।
त्यति बेला पनि हामीले चाहिँ यो नचाहिँदो कुराहरू, मेट्रो बनाउँछु, मोनोरेल बनाउँछु भन्ने यस्तो चाहिँ सुरुङ मार्ग बनाउँछु अथवा भनौँ न हावादारी कुराहरू हामीले गरेको थिएनौँ। हामीले के भनेको थियौँ, फोहोर व्यवस्थापन गर्छौँ। अहिले काठमाडौँमा जानुहोस्, अब कहिलेकाहीँ चाहिँ एक दिन दुई दिनको लागि कहिलेकाहीँ विवादहरू आइदिँदाखेरि कहिलेकाहीँ एक दिन एक दिनलाई समस्यादेखि बाहेक भन्नु छ भने फोहोरको अहिले काठमाडौँमा त्यस्तो थुप्रो तपाईँले हेर्न पाउनुहुन्न। सडक पेटी हेर्नुहुन्छ भने तपाईँलाई जहाँ जाँदा पनि सफा देखिन्छ, मान्छे सडक पेटीमा हिँड्न पाएका छन् र साँझ बिहानको बेलामा व्यापार पनि गरिरहेछन् कतिपय एउटा तोकिएको ठाउँहरूमा होइन। त्यसै तपाईँको चाहिँ सडकहरू सफा देख्नु भएको छ, सडकको चाहिँ साइडमा चाहिँ लाइटहरू देख्नु भएको छ होइन। तपाईँको पार्किङको चाहिँ सडकको पार्किङको व्यवस्थापनका कुरा देखिरहनु भएको छ। तपाईँले चाहिँ पहिले मान्छेले होइन, अनि अतिक्रमित पनि तपाईँको अरबौँको जग्गा हामीले फिर्ता गरेका छौँ होइन।
अतिक्रमित सार्वजनिक जग्गाहरू फिर्ता भए।
अनि अरबौँको छात्रवृत्ति वर्षको 20,000 मान्छेलाई चाहिँ त्यो पनि काठमाडौँको मात्रै होइन, झापा, तपाईँको रुकुम होस्, रोल्पा होस्, स्याङ्जा होस्, जहाँको पनि गरिब विद्यार्थी र जेनदार छन् उसले पनि कम्पिटिसनमा छात्रवृत्ति पाछन् होइन।
मलाई एउटा लाग्यो, हो, मलाई एउटा हो एउटा विषय के उठायो भने, हुन त धेरै विषय छ, स्थानीय जुन उठाउनु भयो यो अगाडिको खाली जग्गा, काठमाडौँमा खाली नभएको जग्गा त खोजी खोजी बालेन शाहले सुन्दर पार्क बनाएका छन् भने यो ठाउँलाई सदुपयोग गर्छन् कि गर्दैनन्?
हो, हामी खाली पक्कै पनि छोड्छौँ होला त होइन, केही न केही त गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नभएको जग्गा त अरू अतिक्रमित जग्गालाई त निकालेर त्यसलाई सार्वजनिकलाई निकालेर त्यसलाई हामीले प्रयोग गरेका छौँ।
हजुर,
काहीँ क्रिकेटको चाहिँ प्रशिक्षण केन्द्र बनाइयो होला, काहीँ खेलकुद मैदान बनाइएको होला, काहीँ पार्क बनाइएको होला, काहीँ अब विभिन्न सार्वजनिक निर्माणहरू भएका होलान्, केही न केही त भएको छ।
हो, पार्क बनिएको छ।
त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने हामी हावादारी र नचाहिँदो कुराहरू गर्दैनौँ, जे सम्भव छ त्यो कुरालाई हामी गर्छौँ र हामी चाहिँ काम गर्न भनेर आएको। र फेरि के म भन्न चाहन्छु भने हाम्रो यहाँको उम्मेदवार भावी प्रधानमन्त्री पनि भएको हुनाले हामीले दमकको मात्रै होइन, झापाको मात्र होइन, हामी सिङ्गो देशको रोडम्याप, हामी सिङ्गो देशलाई नै कसरी बनाउने, सिङ्गो देशको चाहिँ जनतालाई नै विदेश जानबाट कसरी पलायन हुनबाट कसरी रोक्ने, चाहिँ बुढेसकालमा आमा बाबुको होइन साथमै छोराछोरीलाई कसरी राख्ने भन्ने पनि हामी त्यतापट्टिबाट पनि सोचिरहेको छौँ। त्यस कारणले हामीले तपाईँको चाहे अव्यवस्थित बसोबासका कुरा होस्, चाहे तपाईँको किसानका मुद्दाहरू हुन्, चाहे खेलाडीको होस्, चाहे तपाईँको कलाकारको होस्, चाहे व्यवसायीको, चाहे उद्योगीको, चाहे लगानीकर्ताको, सबै मुद्दाहरूमा हामी चाहिँ एकदमै सिरियस छौँ। हामी सबै कुरालाई हामीले हाम्रो टिमले स्टडी गरिरहेछ। त्यस कारणले हामीले चाहिँ हामीलाई जनताले जुन अपेक्षा गरेर मत दिनुहुन्छ हामी पक्कै पनि त्यो निराश बनाउने छैनौँ। हामीले उहाँले सोचेको जे सोचेर हामीलाई मत दिनुहुन्छ त्योभन्दा हामी अझ बढी नै हामी काम गर्ने हामी चाहिँ दृढताका साथ हामी लाग्नेछौँ।
हस्, धन्यवाद सर, समय दिनु।
Thank you.
हस्, धन्यवाद।
म अहिले यहाँ मुख धोएर गधा धोएर गाई हुन आएको होइन, म घन्टीकै हो,
हजुर हजुर,
म घन्टीलाई दिन्छु। यो माहौल राम्रै छ यहाँको गाउँको पनि, म पनि कुरा गर्दैछु।
के हुनुपर्ने छ भन्नुहोस् त अब यहाँतिर?
यहाँ सत्य तथ्य के हो भने न्याय पाउनु पर्यो। जति पिछोडिएको छ, जति दबाएको छ त्यसले न्याय पाउनुपर्छ।
ए
जति दबाएर राखेको छ
हजुर,
र ढसमस भएको छ त्यसलाई उद्धार गर्नु पर्यो। सकिन्छ, ठिक छ। भोलि गएर यस्तै पतन भएर जान्छ भने त्यो पनि जनताले
मूल्याङ्कन गर्छ।
मूल्याङ्कन गर्छ 5 वर्षमा। नीति र नियत सानो टोलदेखि ऊ बाख्रा खोरसम्म पनि याद गर्नुपर्छ नेता हुने मान्छेले। जिते अब म आउँदिनँ, मैले जे गरे हुन्छ कार्यकर्ता खटाए हुन्छ भनेर दम्ममा राख्नु भएन।
भएन। आउने होटलमै बस्ने, खाने, फेरि प्लेन चढ्ने, जाने, त्यो हुनु भएन।
भान्जा यो घन्टी मलाई अहिले भन्नुपर्छ भान्जा, घन्टी हो। हामीले बाँच्न चाहने छिमेकीमा आधार पऱ्यो नि, पैसा र पहुँचले यहाँ हामीलाई के गरेको छ भन्ने कुरो हामी आफै खपेर बसेका छौँ। सबै कहानी बुझ्न आउनु ल
ल ठिक छ, धन्यवाद सर। सर नमस्कार। हजुर, शुभ नाम सर?
नमस्कार हजुर, मेरो नरप्रसाद अधिकारी,
हजुर, तपाईँ यहाँ वडामा के हुनुहुन्छ?
म वडा सभापति कमल 5।
ए कस्तो छ त माहौल भन्नुहोस् त। अब विशेष गरी त यहाँ दमक नगरपालिका, गौरादह र कमल हो क्या होइन तिनवटा?
होइन
यो निर्वाचन क्षेत्रमा कुन कुन पर्छ भनिदिनु त मलाई।
हेर्नुहोस् त यहाँ घाँसमा आफ्नो कम्पाउन्ड जग्गा
एउटा गौरीगञ्ज गाउँपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका, दमक
ए
यो घर
नगरपालिका।
ए गौरीगञ्ज गाउँपालिका छुट्टै हो?
5 खेप 5 खेप भत्काउन आएको,
हजुर छुट्टै हो, यो चारवटा पर्छ, दुईवटा गाउँपालिका, दुईवटा नगरपालिका
ए
यही हो
पर्छ।
ए कस्तो छ अवस्था गाउँपालिकाहरूमा,
तलतिरको घर। यस्तो दबाएर राख्ने अथवा
अब एकदम ठिकै छ
नगरपालिकामा?
आफ्नो ढलीमल्ली गर्ने, आफ्नो नाता गोतालाई भर्ने काम गर्नु हुँदैन, सबैलाई बराबर।
यसपालि। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यहाँ आउनुभएको छ।
हजुर।
अब सबैजनाले परिवर्तन चाहनुभएको छ। अब परिवर्तन हाम्रै जीवनकालमा होस्। अब हाम्रा सन्ततिले चाहिँ भोलि भोलि गएर दुःख नपाउन्, अरूको देशमा गएर खाडी मुलुकमा गएर दुःख नपाउन् अथवा मजदुर गर्नु नपरोस्, यहीँ फ्याक्टरी यहीँनिर उद्योग धन्दा खोल्नुन् होइन, यहीँनिर सिस्टम बसोस्, रोजगारीको अवसर खोज्दै विदेश भौतारिनु नपरोस् भन्ने सबैको जनचाहना अनुसार यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा एकदम बहुमतका साथ यो 5 नम्बर क्षेत्रमा हाम्रो प्रतिपक्षी केपी शर्मा ओलीलाई अत्यधिक भारी मतका साथ हाम्रो स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अत्यधिक बहुमतका साथ विजय पक्का हुनुहुन्छ।
भोलि गएर परिवर्तन अँध्यारो नहोस्, उज्यालो उज्यालो होस्, मजदुर गर्न नजाउन्, यहीँ फ्याक्ट्री खोलोस्। होइन राम्रो
अब हामीले त्यो मत परिवर्तन गरेर हामीले ठ्याक्क ब्यालेटमा जानु मात्रै बाँकी छ, अरू सबै काम भइसकेको छ।
यो अवस्थामा त पटक पटक प्रधानमन्त्री हुनुभएका, अहिलेका एमालेकै अध्यक्ष पनि रहनुभएका उहाँलाई त निकै गाह्रो होला चुनौती त ढाल्नलाई। तपाईँले भने जस्तो सजिलो त छैन पक्कै पनि।
होइन, अब जनता परिवर्तन हुनुभएको छ। उहाँ 4 पटक प्रधानमन्त्री भइसक्नु भएको यही ठाउँबाट।
हजुर।
अब उहाँले लगभग लगभग उहाँले चाहिँ रिटायर लाइफ बिताउनु पर्ने बेलामा उहाँ अब आफ्नो छोरा नाति समानसँग अहिले चुनाव लड्दै हुनुहुन्छ। उहाँको लगभग हामीले उहाँलाई सम्मान स्वरूप उहाँलाई हामीले बिदा गर्ने यसपालिको चुनाव फागुन 21 गतेको चुनावमा हामीले सम्मानजनक जनताले बिदा गर्ने हो यहाँबाट।
राम्ररी सम्भव हुनसक्छ।
सम्भव होला त? सम्भव छ
थोपा थोपा पानी मिलाउने समुद्र बनेको हो।
हो। ल हुन्छ अङ्कल, हजुरको शुभ नाम बताइदिनु त।
मेरो धामनाथ भट्टराई।
हस्, धन्यवाद। ल ओके।